जय मसीह। मेरो नाम इन्द्र कुमाल र मेरो श्रीमती गीता। अहिले हामीसँग एउटा छोरा एउटा छोरी छ। हामी केही समय अगाडि, एक वर्ष अगाडि हामी पोखराबाट काठमाडौँ सिफ्ट भएका छौँ। यो आजको वचनको कुरा गर्नु पर्दाखेरि पोखरामा छँदा हामीले यसको चाहिँ अध्ययन गर्थ्यौँ। अनि यो अध्ययन गर्न थालेको चाहिँ जब म विदेशमा थिएँ, विदेशबाट फर्के पछाडि चाहिँ पोखरामा हाम्रो चर्च पनि जान्थेँ त्यहाँनिर पहिला, अनि त्यहाँबाट पढ्न सुरु गरेको थिएँ। अनि त्यहाँदेखि अनि निरन्तर रूपमा चाहिँ यो पढ्दै आइरहेको छु मैले, र अहिले पनि म निरन्तरै पढिरहन्छु यो चाहिँ। र विशेष यसमा अब अहिले मलाई चाहिँ भन्नुपर्दाखेरि यो जब म पढ्न थालेँ, पहिला चाहिँ म धेरै किताबहरू पढ्ने बानी थियो, अनि पछाडि बिस्तारै अब म बाहिर गए पछाडि चाहिँ यो पढ्ने बानी चाहिँ बिस्तारै हराउँदै गयो। अनि पछाडि किताब आयो, पहिला अब किनेर पढिन्थ्यो, अब अलि महँगो महँगो पनि पर्थ्यो, अनि यो चाहिँ अब सस्तो पनि भयो। अनि यसलाई दैनिक रूपमा चाहिँ डिभोसन गर्नको लागि सजिलो अनि एउटा आशिष पाउने कुराहरू पनि छन्। त्यहाँदेखि निरन्तर रूपमा हामीले गर्छौँ हाम्रो परिवारमा। र मलाई बाइबलको के अरे हाजिर जवाफ चाहिँ मनपर्छ, अनि त्यसले त झन् अझै बाइबलको अरू त्यो खोज्दाखेरि अरू कुरा पनि पत्ता लगाउन, भनौँ न पत्ता लगाउनको लागि चाहिँ बाइबल चाहिँ अध्ययन गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ यसले हामीलाई अब हाम्रो परिवारमा अनि मलाई चाहिँ यसले चाहिँ किताब पढ्ने बानीको विकास चाहिँ गराएको छ भन्नुपर्दाखेरि। अनि आशिष पनि धेरै आशिषहरू मिलेको छ। अब हेर्दाखेरि चाहिँ भर्खर अब पढिरहेको त्यही बाइबलकै कुराहरू जस्तो लाग्छ, तर पनि दिनदिनै चाहिँ यसले चाहिँ आशिष ल्याउने कुरा छ। जस्तै आज बिहान मैले एउटा पढिरहेको थिएँ, बिहानै कुरा गर्दाखेरि चाहिँ हरेक मान्छेमा चाहिँ अब आफ्नो क्षमता गुण हुन्छ, वरदानका कुराहरू हुन्छन्, तर अब सबैलाई चाहिँ फरक फरक हुन्छ। अब कतिचोटि चाहिँ म चाहिँ ल एउटा फलानु व्यक्ति जस्तो चाहिँ बन्ने प्रयास गर्छु भने त्यो चाहिँ सकिँदैन। आफू जे छु जे हो त्यही हो। अनि कतिचोटि चाहिँ हामीले चाहिँ नो भन्न सक्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ आशिष मिलेको थियो मेरो लागि चाहिँ। समग्र रूपमा भन्न पर्दाखेरि मेरो लागि हाम्रो परिवारको लागि चाहिँ यो आशिष मय छ यो किताब चाहिँ। अनि अरू कतिजना तपाईँहरूले यसलाई देख्नुभएको छ र तपाईँको चर्चमा पनि जाला, तपाईँले पढ्नुभयो भने तपाईँको जीवनमा पनि धेरै आशिष यसले लिएर आउँछ, तपाईँको परिवारमा, व्यक्तिगत जीवनमा आशिष यसले लिएर आउँछ। हुन्छ, धन्यवाद। तपाईँहरूलाई पनि पढ्नको लागि आग्रह गर्न चाहन्छु।